टुके उका टुकेले के पायो? नेपालीले के पायो? नेपालीले के पायो?
जुत्ताको माला लगाएर देश निकाला गर्ने दिन हाम्रा भाइ बहिनीहरूदेखि लगायतका सम्पूर्ण युवा टिमहरूमा अब हामी जाग्नुपर्छ। हामीले सबै कुराहरू बेहोरिसक्यौँ, सबै कुरा।
यतिखेर हामी भानु चोकमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो जेनजी टोलीहरूले धमाधम धमाधम आन्दोलन गर्न सुरु गरिसक्नु भएको छ।
देश बेच्न सञ्जय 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 युवा के पायो नेपालीले? के पायो नेपालीले? के पायो नेपालीले? भ्रष्ट सरकार, नालायक सरकार, भ्रष्ट सरकार, नालायक सरकार। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, गगन थापा मुर्दाबाद, शेरबहादुर देउपा मुर्दाबाद, प्रचण्ड शासन मुर्दाबाद। सबैजना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बुढा नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बिगार्न पाइँदैन, चाहिँदैन, चाहिँदैन। बुढा नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बिगार्न पाइँदैन, चाहिँदैन, चाहिँदैन। नालायक सरकार, नालायक सरकार, नालायक सरकार। केपी ओली, केपी ओली, उकान टुके, उकान टुके, उकान टुके, उकान टुके, उकान टुके। विद्यार्थीले के पायो? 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 कस्तो केरा?
के पायो?
कस्तो केरा? विद्यार्थी के भन्छ?
अहिले चाहिँ जेनजी टोलीले भानु चोकको यो प्राङ्गणमा चाहिँ उहाँहरूले अहिले यहाँ आन्दोलन गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेको छ। यतिखेर देश व्यापी रूपमा अहिले यो आन्दोलनको सुरुवात भइसकेको छ। देश चलाउन नसक्ने कुर्सी छोड, स्टप करप्सन भनेर उहाँहरूले यहाँ ब्यानर लगाउनु भएको छ। English is English, English ignore, ignore is ignore भनेर पनि उहाँहरूले यहाँ ब्यानर बोकिराख्नु भएको रहेछ। र यहाँ चाहिँ एउटा ठुलो ब्यानरमा लेखिएको छ, के पाइस नेपाली केरा वाट।
सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल,
सामाजिक सञ्जाल खुल्ला गर भन्ने नारा यहाँ अहिले घन्किरहेको छ। यहाँ
सामाजिक सञ्जाल। ट्याक्समा रमाइलो गर्न पाइँदैन, ट्याक्समा रमाइलो गर्न पाइँदैन, ट्याक्समा रमाइलो गर्न पाइँदैन। सरकार, भ्रष्टाचार सरकार, भ्रष्टाचार सरकार, भ्रष्टाचार सरकार। ट्याक्समा रमाइलो गर्न, ट्याक्समा रमाइलो गर्न, विद्यार्थीको भविष्य बिगार्न पाइँदैन। भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार। देश बिगार्न भ्रष्ट सरकार, देश बिगार्न भ्रष्ट सरकार, देश बिगार्न भ्रष्ट सरकार, देश बिगार्न। विद्यार्थी जिन्दाबाद, विद्यार्थी जिन्दाबाद, विद्यार्थी जिन्दाबाद, विद्यार्थी जिन्दाबाद। जेनजी के भन्छ? पायो नेपालीले के पायो? भ्रष्ट सरकार, भ्रष्ट सरकार, देश बिगार्न भ्रष्ट सरकार।
जेनजी अब, जेनजी अब, जेनजी अब। भ्रष्ट सरकार, भ्रष्ट सरकार, देश बिगार्न, देश बिगार्न। जेनजी, जेनजी, जेनजी। भ्रष्ट सरकार, भ्रष्ट सरकार। मासु भात, मासु भात, देश बिगार्न, मासु भात, देश बिगार्न, मासु भात, देश बिगार्न। जेनजी, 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 जेनजी के भन्छ? केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विवेक थपलिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, देश चोर, देश चोर, केपी चोर, देश चोर, देश चोर, देश चोर, केपी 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 चोर, देश चोर,
बोलौँ न।
केपी चोर, देश चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
यो भ्रष्ट नेता, भ्रष्ट चोरका जुन दलाल नेताहरूले गर्दाखेरि आज हामी यो सडकमा उभिन बाध्य भइरहेको छौँ। तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो आज हाम्रा बाबा मम्मी लगायत हाम्रा दाजुभाइ दिदीबहिनीले देश विदेशबाट लगायत नेपालका सम्पूर्ण ठाउँबाट एक एक पसिना बगाएर कमाएका एक एक हिस्साबाट हामीले कर एक एक पाइ पाइ गरेर तिरेको छौँ। तर आज यी भ्रष्ट नेताहरूले हामीले तिरेका करबाट चाहिँ मोज मस्तीमा रमाइरहेका छन्। यो जुन मोज मस्तीबाट रमाइरहेका छन्, यसको विरुद्ध आज हामी तपाईँ हाम्रो कुनै सङ्गठन, कुनै हाम्रो नेतृत्व, कुनै केही बेगर पनि आज हामी यहाँनिर यति तत्पर तरिकाबाट हामी उपस्थित छौँ। तर हामी यो युवा पुस्ताले हामीले चाहने हो भने देश परिवर्तन गर्न कुनै ठुलो कुरा पनि होइन, धेरै समय पनि लाग्ने होइन। तपाईँ हामीले एउटा संसद भवन कब्जा गर्नको लागि त्यति ठुलो समय पनि लाग्दैन साथीहरू। किनभने आज हाम्रो भविष्यसँग खेलबाड गरिरहेको छ, हाम्रो जिन्दगीसँग खेलबाड गरिरहेको छ, हाम्रो उज्जवल जिन्दगीसँग खेलबाड गरिरहेको छ। हामीले तिरेका एक एक करबाट, जनताले तिरेका करबाट यी भुस्या कुकुरहरू मोटाए जतिकाई मोटाइरहेका छन्। त्यही कारणले पनि आज हामी यो धरानबाट मात्र होइन, नेपालका सबै कुना कुनाबाट आज हामी युवाहरू एक एक गरेर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर तपाईँ हामी यसरी नै अगाडि बढ्ने हो भने यी भ्रष्ट नेता, भ्रष्ट दलालका जुन नेताहरू भोलि अरू देशका जस्तै यो देशबाट हामीले यहाँनिर के भन्न चाहन्छौँ भने अझैसम्म यो भ्रष्ट नेताहरूलाई सुध्रिने मौकामा हामी अझै पनि छोड्न चाहन्छौँ। तर यदि सुध्रिनु भएन भने हामीले यो चेतावनी मात्र होइन, उनीहरूलाई यो हाम्रो देशबाट एक एक गरेर सीमा कटाएर जुत्ताको माला लगाएर देश निकाला गर्ने दिन पनि हाम्रा भाइ बहिनीहरूदेखि लगायतका सम्पूर्ण युवा टिमहरूमा अब हामी जाग्नुपर्छ। हामीले सबै कुराहरू बेहोरिसक्यौँ, सबै कुरा देखिसक्यौँ। त्यो कारणले पनि यो जुन हामीले आज एउटा सामाजिक सञ्जाल मार्फत मात्रै हाम्रो जेनजीको एउटा आह्वान मात्रै हो, यो साङ्केतिक विरोध मात्रै हो। हामीले साँच्चै नै अब एकजुटता लिएर हामी यो भ्रष्ट नेताहरूलाई खोजी खोजी हामीले निकाल्ने दिन, घरबाट निकालेर हामीले जुत्ताको माला लाउँदै देशबाट निकाल्ने दिन पक्कै आउने। ल सबैजनाले एकचोटि भ्रष्ट नेता, भ्रष्ट नेता, चोर नेता, चोर नेता, भ्रष्ट नेता, चोर नेता, जनताको कर, जनताको कर, जनताको करमा मोज गर्नु पाइँदैन, जनताको करमा मोज गर्नु पाइँदैन, जनताको करमा मोज गर्नु पाइँदैन।
जेनजी, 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 भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, भ्रष्ट सरकार, नालायक सरकार, जेनजी, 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 भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, जेनजी, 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 युवा, जेनजी उठ्छ, युवा जेनजी, जेनजी, युवा, युवा, जेनजी, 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 युवा, युवा, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, नालायक सरकार, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जेनजी, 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 युवा, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, जनताको कर, जनताको कर, जनताको कर, त्यसो भन नि त, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जेनजी, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, जेनजी, युवा, मासु भात, मासु भात, नालायक सरकार, मासु भात, नालायक सरकार, मासु भात खाइँदैन है, मासु भात खाइँदैन, नालायक सरकार चाहिँदैन है, मासु भात, मासु भात, नालायक सरकार, मासु भात, नालायक सरकार, नालायक सरकार।
अहिले चाहिँ यो घन्टाघर भानुचोक तपाईँले देख्दै हुनुहुन्छ, धरानको मुटुमा अत्यन्तै धेरै युवाहरूको भेला भइरहेको दृश्य यहाँ हामीले देखिरहेको छौँ यतिखेर। र युवाहरू अब देशैभरि यसरी नै जेनजी युवाहरू चाहिँ देशैभरि यसरी नै अब उठिसकेका छन् र उहाँहरूले उहाँहरूको नारामा पनि भनिसक्नु भएको छ, यो सरकारलाई सीमा कटाउनु पनि हामी बेर लाउँदैन भनेर उहाँहरू उठिसकेको दृश्य यहाँलाई हामीले देखाइरहेको छ यति बेला। पक्कै पनि युवाहरू उठिसकेपछि निकै चोकमा यति बेला छपक्कै युवाहरूको जमात भेला हुँदैछ र भइरहेको छ। अत्यन्तै धेरै युवाहरू जागिसकेका छन् र यो देशलाई अब जेनजीले परिवर्तन र यो निरङ्कुश शासनलाई चाहिँ परिवर्तन गर्न सक्छ कि भन्ने एउटा उदयको जेनजी अर्थात् युवा टिनेजहरूको उपस्थितिले हामी यहाँ बिल्कुलै अब परिवर्तनको शिखरमा पुग्छ कि भन्ने आएको छ।
नेपालीले के पायो? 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 नेपालीले के पायो?
यसरी अहिले चाहिँ युवा जमातहरूको भेला हामी देख्न सक्छौँ यहाँ र सामाजिक सञ्जाल जुन बन्द भइसकेपछि युवाहरूको आक्रोश पक्कै पनि हामीले यहाँ देख्न सक्छौँ हो।